I'm Nepali makeup artist, studio हो यो चाहिँ बालकोटमा।
भिडियोज
यो चस्मा चाहिँ मलाई कस्तो ज्वालासाला फुट्यो मेरो मुखबाट गाली जस्तो हुन्छ क्या। त्यो जुन चाहिँ मैले रियलाइज साई पर्सन भिडियोमा आइन कि जाने दिन जाने मन लाग्छ। हेलो गाइस, दर्शन नमस्ते, welcome back to my channel Anju's Vibe है। सो या म चाहिँ नयाँ छु युट्युबमा, अनि त्यसपछि नयाँको साथसाथै होइन यति धेरै भ्लगिङ त गरिँदैन, म चाहिँ डेली भ्लगिङ आजकल राखिरहेको छु। सो मैले चाहिँ मेरो यो दुईवटा तिनवटा भ्लगमा चाहिँ इन्ट्रो चाहिँ दिन बिर्सेछु क्या। मलाई चिन्ने मान्छेलाई त थाहा छँदैछ म के हो को हो भनेर, तर नयाँ मान्छेलाई त थाहा छैन नि त म को हो भनेर। सो या I'm Nepali makeup artist, world wide makeup artist अनि कन्टेन्ट क्रिएटर है। सो या म चाहिँ मेकअपको साथसाथै कन्टेन्ट क्रिएट गर्ने पनि काम गर्छु अनि मेरो आफ्नै स्टुडियो पनि छ। या I'm boss lady अनि आफ्नो स्टुडियो पनि छ। अनि त्यसपछि आम म्यारिड, म म्यारिड भइहालेँ। अनि I have के अरे अहिले त टडलर भइहालेँ, एक वर्षको मेरो नानी, एक वर्ष हुँदैछ अब एक महिनामा एक वर्ष पनि हुन्छ, एक वर्षको नानी पनि छ। या this is it, यति नै हो अहिलेको लागि मेरो चाहिँ। अनि त्यसपछि म चाहिँ डेली भ्लगहरू हाल्ने भनेर अलिकति लागि परेको छु। किन भन्दाखेरि भ्लगिङ गर्ने भनेको मैले 2-3 वर्ष नै भयो, तर मलाई आँट आएन क्या। अनि यहाँ समय परिस्थितिले त्यो भ्लगिङ गर्नै दिएन। अनि पछि चाहिँ मलाई मेरो साथी, मेरो बहिनी आऊ बहिनी बहिनी
म यस्तो खतरा।
मेरो बहिनी उहाँले चाहिँ मलाई दिदी तपाईँले बनाउनुपर्छ भ्लग पनि भन्नुभयो। अनि मलाई मेरो हस्बेन्डले पनि भ्लग बनाऊ भ्लग बनाऊ भनेर कति बुस्ट गर्छिन्थ्यो क्या। अनि अहिले चाहिँ अब मैले ल ठिक छ, मसँग टाइम नभए पनि अब भ्लगिङ चाहिँ गर्नु पऱ्यो भनेर अनि म अगाडि बढिरहेको छु, आगे बढिरहेको छु, अगाडि बढिरहेको छु। हिन्दी इङ्ग्लिस मिक्स भयो है, ठिक छ, यही नै हो। बाँकी भनेको मेरो लाइफ त्यस्तो इन्ट्रेस्टिङ त छैन होला, तर हल्का फुल्का जे भए पनि छँदैछ होइन। तर यसलाई चाहिँ अब युट्युबमा कसरी एक्टिभ हुने, कसरी कन्टेन्टहरू बनाउने भन्ने कुरा चाहिँ अझ लागि पर्नु परेको छ। युट्युब मेरो लागि चाहिँ बिग डिल हो कि, किन भन्दाखेरि म टिकटकहरूमा या एफबीहरूमा सर्ट हुन्छ नि मिनी भ्लग बनाउने मान्छे हो, तर टिकटकमा त लङ कन्टेन्ट चाहिन्छ नि त, इन्ट्रेस्टिङ कन्टेन्ट चाहिन्छ नि त। सो त्यही भएर चाहिँ अलिकति गाह्रो पर्छ। अब हामी इन्ट्रेस्टिङ कन्टेन्ट पनि ल्याउँछौँ, च्यालेन्ज भिडियो पनि ल्याउँछौँ, makeup video, skin care video, each and every कुरा यसमा यो उसमा चाहिँ सबै कुरा मिक्स हुन्छ। हामी मुकबाङहरू पनि ल्याउँछौँ, धेरै कुरा सबै मिक्स हुन्छ मेरो लाइफदेखि लिएर हरेक कुरा। सो यही नै हो। अनि आजको दिन चाहिँ अब के गर्ने भन्दाखेरि आजको दिन म स्टुडियोमा छु, स्टुडेन्टहरूलाई कभर गर्छु। आज त्यति धेरै रस छैन, सायद हामी ग्रोसरी सपिङ जान्छौँ होला। जाने ग्रोसरी सपिङ चटपटी ल, एउटा नेल्सको क्लाइन्ट हुनुहुन्छ, अनि त्यसपछि नेल्सको क्लाइन्ट भएर अनि हामी अब ग्रोसरी सपिङ, किनकि स्टुडियोको लागि पनि सामान हुन्छ, घरको लागि पनि सामान हुन्छ, ग्रोसरी सपिङ जान्छ होला। त्योभन्दा अगाडि चाहिँ एउटा कन्टेन्ट बनाऊ, या त्यही नै हो। अब चाहिँ लागि पऱ्यो आफ्नो रेगुलर बेसिस काममा। मेरो सानो स्टुडियो हो यो चाहिँ बालकोटमा छ है। हाम्रो सानो भन्दा नि ठिक्कको स्टुडियो छ। होपफुल्ली अब भाग्यले साथ दियो भन्दा योभन्दा नि ठुलो स्टुडियो खोल्नेछौँ। सो यो चाहिँ मेरो गरी खाने भिडियो, के अरे गरी खाने भाँडो, मेरो मन्दिर या जे भने नि हुन्छ, मेरो प्यासन। कहिले पनि सोचेकै थिइनँ होला मैले म स्टुडियो खोल्छु भनेर, बट या it's happen. 2 वर्ष भइसकेछ, लाइक 2 वर्ष भइसकेछ मैले स्टुडियो खोलेको पनि। यो फिल्डमा त कुरै नगरौँ होइन। अनि त्यसपछि अहिले चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ। अनि त्यसपछि अब त्यही हो, हल्का फुल्का कन्टेन्ट बनाउँछु, काम गर्छु। अब यसरी नै गइरहेको छ मेरो दिनहरू। अनि अरू के गर्नु, आज मेकअप गर्नु पर्ला, लाइट मेकअप गर्नु पर्ला भनेर सोचिरहेको छु। भ्लगिङ चाहिँ म यहाँ आइफोनले नै गर्छु खास पनि, नो क्यामेरा नथिङ है। अनि अर्को भनेको यो गिम्बल छ मेरो साथी, त्यही हो। अरू चाहिँ हजुरको एडिट गर्नलाई चाहिँ म्याकबुकबाट, सो कसैले कन्सर्न देखाउनुहुन्छ भने त्यही नै गर्छु। बाँकी भनेको चाहिँ केही नै छैन भ्लगिङ गर्नको लागि, नथिङ एज, यही नै हो ग्याजेट भनेको मेरो। अनि आज एकदमै अब हामी चाहिँ किन बेइज्जती कस्तो, म चाहिँ गर्दिनँ सरसफाइ म गरिदिन्छु।
नगर्ने यस्तो बेइज्जत। नाइ होइन कि यो तरिका।
अनि के त यस्तो त नेपालीहरूको कस्तो हुन्छ र नेपालीहरूको, अरे भगवान्।
यो यसको इन्सिडेन्ट भयो चाहिँ भयो आइकिन एक दिन कन्टेन्ट भिडियोज बनाउनु भयो एक दिन है, अनि
नहाँसिकन भन न, पहिला भन अनि हाँस यार।
भिडियोज बनाउनु भयो एक दिन होइन, अर्को दिन आउनु चाहिँ दिदी ए मैले कस्तो राम्रो कुर्ता भनेको, नेक्स्ट दिन त लौ काटा अरे पोचा बनाऊ भनेको यस्तो राम्रो कुर्ता।
पोछा बनाऊ। तर यो कुर्ता के भएर छ भने होइन, यो कुर्ता किन्दैमा च्यातेर चाहिँ के भएर छ होइन, लाएर मैले कन्टेन्ट बनाएँ नि, भिडियो हेर्छु त यो साइजहरूमा च्यात्ता छ बे।
त्यही भन्ने।
त्यही भएर अनि मैले यो कुर्ताको चाहिँ अनि ऊ बनाएको के भन्छ पोछा।
यो चाहिँ दिदीको कुर्ताको पोचा हो, यसले दामी सफा हुन्छ यहाँ सफा चाहिँ खतरा हुन्छ।
सफा चाहिँ कस्तो राम्रो हुन्छ नि त, कस्तो बुझ्छ नि त हो नि। प्रवीणा चाहिँ सफा गर्दैछिन्। अब म चाहिँ मेरो नेल्स कहिले गरिदिने,
हजुर अहिले फ्री त अहिले
नेल्स गरौँ भने फुर्सदै हुँदैन। यसरी फोन समात्दा त कसरी समात्छन् हो, हो हात दुखेर मर्नुहुन्छ त।
बिस्तारै बानी हुन्छ।
ठिक छ। होला स्मोकी राम्रोसँग अलिकति डेफ्थमा बनाउनु, यही हो म चाहिँ होइन। अब के गर्ने के गर्ने पनि गर्छ। ओहो जिन्दाबाद रे
तलको हेर्नुहोस्
को आमामामा बच्चाहरू त पुरै कराइरहेको छ नि त।
अलिक माथि अलिकति
Hi guys, welcome back. I'm still at my studio होइन। म चाहिँ अब टिकटकहरू हल्का हल्का बनाइदिनु पऱ्यो नि त, टिकटक बनाउँदै थिएँ। अनि त्यसपछि यो चाहिँ प्रवीणाको क्याप होइन, यस्तो राम्रो लागेर लगाइदिइहालेको। अनि त्यसपछि यो चाहिँ स्टुडियोको लोगो हाम्रो, ए देखेको रहेनछ, यो चाहिँ स्टुडियोको लोगो हो। हाम्रो चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ। अब चाहिँ म फेरि घर गएर नानीलाई फिट गर्नु पऱ्यो नि। आज चाहिँ हामी ग्रोसरी नै जान्छौँ होला, के अरे भाटभटेनीतिर जान्छौँ होला, किनकि साह्रै बोरिङ भयो कि के भन्छ भ्लग, केही नयाँ कुरा लिएर आउनु पऱ्यो। सो that's why हामी आज ग्रोसरी जान्छौँ होला, खाजा खान्छौँ होला, के गर्छौँ भन्ने कुरा चाहिँ अब भिडियोमा अपडेट हुँदै नै जान्छ। अहिलेलाई चाहिँ यसै म चाहिँ यसो झिल्के बनाएर चस्मा सस्मा लाएर, यो चस्मा चाहिँ मलाई कस्तो मन परेको क्या। मैले चाहिँ 1000मा किनिहालेँ, मैले किनिसकेपछि 800 900 850मा यस्तो दिइरहेछ भनेर प्रवीणाले भन्छ, फेरि कस्तो चित्त दुख्छ नि।
850। हजुर महँगोमा परिसेछ मात्र भन्दा,
म जहिले जेमा नि महँगोमै पर्छु, मैले किनिसकेपछि प्राइस घट्छ जे कुरा पनि।
त्यही भन्दा
अनि त्यसपछि मेरो चाहिँ यही नै हो, मैले जे किन्छु नि मैले किनिसकेपछि सट्ट प्राइस घट्छ, तर मैले किनिन्जेलसम्म चाहिँ प्राइस त्यति नै हुन्छ।
बट क्लासै छ, प्राइस जति भए पनि क्लासै छ।
कस्तो अनलकी बाँकी ठिक छ, यस्तै नै हो चलिरहेको छ होइन। अब यही हो, कस्तो राम्रो देखेको क्या मलाई यहाँ हातमा पनि राम्रै देखिन्छ। ठिक छ। अब चाहिँ हामी म यो चाहिँ म अब चाहिँ म daily vitamin C serum use गर्नु पर्यो। स्किनमा धेरै सानो सानो
ए
यो ऱ्याप गाउँ न त्यो वाला के यो अहिले चलिरहेको छ नि, लारा लारा त्यो लारा लारा दत्त
मैले त्यो लिरिक्स ओन्ली लारा लारा मात्र आउँछ, अरू के आउँदैन।
लारा लारा दत्त।
मी भर्सेस मी अनि अरू आउँदैन।
सुरुको के थियो अरे त्यसको?
ताप्लुङ
तापक्रम बढ्यो, ज्वालासाला फुट्यो, मेरो मुखबाट गाली यसको गालासाला फुट्यो, लारा ब्रान्ड लारा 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 दत्त लारा लारा
लारा लारा मात्र आउँछ, अरू के आउँदैन।
लर लर। होइन मलाई यार कुन ऱ्याप आउँथ्यो, मलाई आउँथ्यो एउटा क्या छात कुन
मलाई उयो मात्र आउँछ, ए बुढी मान्छे तिमी रिसाउने बुढी,
म मान्छे साह्रो बुढी त्यो पनि आउँदैन रहेछ। ए बुढी
मान्छे तिमी निकै रिसाउने बुढी, अनि तोप पानी आकाशमा उडी उडी उडी,
अनि मुढी आकाशमा उडी उडी बगाउ न। अनि त्यसपछि
अनि त्यसपछि अरू त आउँदैन। अनि त्यसपछि
के अरे
भर्खर भर्खर जिम्सी
ए बुढी तिमी मान्छे अलि रिसा अनि मुढी तोप तानी आकाशमा उडी उडी उडी
आकाशमा उडी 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 त्यहाँदेखि
अरे ए बुढी।
ए बुढी ए बुढी गरेर अरू ऱ्याप भन्नु भित्र दाइको ऱ्याप आउँछ तपाईँलाई, मलाई त आउँदैन।
ब्रिटेनको कुन वाला ऱ्याप जस्तो चलेको थियो नि ब्रिटेनको क्या, मलाई त्यस्तै धेरै गानाहरू आउँदैन।
अनि जिम्सी छ, जिम्सी कि जेम्सी के हो पनि थाहा छैन।
जेम्स खै ऱ्यापहरू त्यति धेरै थाहा छैन।
ओ ना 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 भन्दा थाहा छ उसको के भन्छ त्यो सुशान्त केसी, अनि त्यसपछि अर्को त्यो याबेस थापाको
अह कान्छा हे कान्छा।
कान्छा बिकम कान्छी, प्रवीणा बिकम प्रवीण हो क्या। त्यस्तो हुँदैन।
उहाँ चाहिँ हाम्रो नेल टेक्निसियन प्लस अलराउन्डर हुनुहुन्छ, अनि फनी हुनुहुन्छ। अब तपाईँहरू पनि नेल सर्भिस गर्न आउनु होला होइन। अब अहिले त प्रवीण जस्तै देखिरहेको छ, पर एक्चुली सी is Prabina होइन। त्यही हो। अनि प्रवीणाको साथी चाहिँ उयो हो फेरि बहिनी, कान्छी बहिनी।
मेरो बहिनी हो, कान्छी बहिनी। हेर्नु त उता।
Say hi, say like, share and subscribe. ल है त, म त लागेँ, अब म चाहिँ लागेँ ल।
हुन्छ।
सुगा चेन्ज गरेर होइन, अब लुगा सुगा भन्दा पनि कपडा सरी चेन्ज गरेर म चाहिँ लागेको अब घरमा।
हजुरको ग्लास, चस्मा।
ए देऊ त, देऊ त। यहाँ जस्ट रिच्ड होम होइन, अनि भर्खरै अब एडिट गरौँ भनेर बसेको, पार्क एकछिनमा गरौँ। अब चाहिँ म माथि गएर फलफुल सलफुल काट्नु पर्यो, फलफुल खान पर्यो। एकदमै डिहाइड्रेसन भए जस्तो भयो होइन। अब चाहिँ खरबुजा छ फ्रिजमा, खरबुजा काटेर खरबुजा खाने हो। यस, म चाहिँ उता अब बिहान आउँदाखेरि पनि होइन सिधै के भयो कि लुगासुगा चेन्ज गरेर किचनमै जाने हो कि के खानेकुरा छ भनेर। सो यहाँ fruits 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 favourite. So अङ्गुर रहेछ, अनि त्यसपछि वाटरमेलन चाहिँ मेरो फेभरेट भइहाल्यो होइन। वाटरमेलन काटिन्छ अनि खाइन्छ, खरबुजा काटिन्छ खाइन्छ। मलाई खास यो चपिङ बोर्ड भन्दा पनि काठको चपिङ बोर्ड लिन मन छ होइन। हामी काठको चपिङ बोर्ड एउटा चाहिँ पुरानो भएर हो, बाँकी भनेको ए किन प्लास्टिक युज गरेको भनेर यो चट्ट यसको ऱ्यापर निकाल्नु त सो सेटिस्फाइङ। त्यो राख्नुपर्छ, फेरि युज गर्नुपर्छ। अब चाहिँ खरबुजा काट्नु पऱ्यो। खरबुजा काट्नु नाम चाहिँ मै एकजना होला क्या हो, खरबुजा त्यस्तो मजाले मलाई काट्नै आउँदैन। काट्यो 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 काट्यो। जुगाड नेपाली हो नि, फ्याँक्न हुँदैन, नेपाली हो नि। म चाहिँ यसरी काट्छु खरबुजा, यसरी त्यति धेरै त जाँदैन, तर यसरी नै काट्न मनपर्छ। नानीको बर्थडेमा यसरी नै एउटा केक बनाउनु पर्ला। सी लभ्स वाटरमेलन नि त, अनि त्यही भएर यसरी नै राउन्ड राउन्ड बनाएर एउटा केक बनाउनु पर्ला। Did I wash my hand? Yes, I washed my hand. मैले वास त गरेको छु हात। म चाहिँ वाटरमेलन बेसी केही चाहिँदैन, जस्ट वाटरमेलन ओन्ली। अब यसलाई चाहिँ लगेर राख्नु पऱ्यो फ्रिजमा। Look, look, look what I found. Happy पनि खाने हो, ह्याप्पी पनि खाने हो। एडिटिङ गर्न गाह्रो गाह्रो भन्दा पनि गर्दै गए सजिलो हुन्छ होला होइन। तर अन्त मलाई एडिटिङ अब सिम्पल फोनबाट गरेको एडिटिङ नि त, अब यस्तो पुरा एडिटर एप चलाएर चाहिँ लास्टै गाह्रो पर्दो रहेछ। जे होस्, सिक्न त पर्यो, सिक्न त पर्यो। त्यही भएर जान्न चाहनुहुन्छ म के कुन एडिटर एप चलाउँछु भने कमेन्ट डाउन बिलो। एकपल्ट फोनै चाहियो मलाई, फोन चाहियो, फोन चाहियो, फोन चाहियो। मात्र खुवाउने होइन, आफू चाहिँ नखाने। आफूलाई खुवाउनु चाहिँ गाह्रो छ, खरबुजा राख तिमी खाऊ तिमी खाऊ खाइस् भने त्यो
खानु भनेपछि
पर्दैन, अरूलाई चाहिँ कसरी कोच्याइसिन्छ नि, त्यसरी नै आफूले पनि खानु पर्यो। अनि खानु पानीको बोतल ल्याऊ उहाँ भित्र भर्खर पानीको बोतल ल्याइदिएन, कोका कोलाको बोतल।
को भला कसले खान्छ?
कसले खान्छ? अझै खाइसिन्छ। भनेपछि हाम्रो घरमा आज खाजा बन्दैछ आलु उसिनेको हो। मम्मीले मिठो आलु उसिन्छ तेल हालेर। मैले अस्ति त्यसरी उसिन्न खोजेको भएको थिएन भने
मैले त अहिले तेल हालेँ, तेल अहिले पक्को हुन्छ।
उसिन्न सक्छु।
बसाउने अब
अब मम्मीलाई आलु फेभरेट हो मम्मीको, बनाउन नि दामी बनाइसिन्छ कि फेरि।
खाजा फेरि
के अरे अब खोर्सानी पिन्ने होइन त, खोर्सानी पिनेर चट्ट पिरो खोर्सानीमा आलु टिमुर हालेर पिन्छ, चट्ट खाइन्छ।
टिमुर लसुन सबै
म चाहिँ सासूलाई काम गरेर खाने प्यारी हो कि होइन, बिहारे मम्मीले मिठो उसिन्छ भनेर मात्र हो र त्यो म काम गरिहाल्छु, मम्मी गरिदिनु म गर्छु।
गर्छ, कसले गर्दैन काम गर्दैन
नगरे नगरे तिमीले नगरे कसले गर्छ र भन्छ हाम्रो मम्मीलाई त।
कसले गर्छ त? मैले गरेर गरिन्छ।
उहाँ चाहिँ मेरो सासु मम्मी हो, सबजनाले मेरो मम्मी भनेर झुकिसिँदो रहेछ। उहाँ चाहिँ मेरो सासु मम्मी हो होइन। अनि त्यसपछि मम्मी नै हो, मम्मी नै हो। अब सबैलाई भन्न पर्दाखेरि चाहिँ म मम्मी मम्मी भन्छु नि त सबजनाले। अनि मम्मी को मम्मी, तिम्रो आफ्नो मम्मी कि सासु मम्मी भनेर भन्छन् कि, कतिले सोध्छन्, भिडियोमा पनि सोधिरहेको हुन्छन्। अनि के भन्ने अब
सासु मम्मी
त्यस्तो भन्नु मलाई, म सबलाई मम्मी भन्ने हो नि त फेरि। त्यही भएर अब चाहिँ हामी आलु खान्छौँ। म अहिलेलाई चाहिँ म हल्का काम गर्नु पर्यो। आलु खाने, आलु खाने, आमा
छोरा पनि कस्तो राम्रो मान्छे, मलाई लाग्छ पक्कै पनि उसले तँलाई मन पराउँछ होला।
के गरे यसले?
हाँसेर बोल्दामा मन पराएको हुन्छ, त्यही पनि उसले मन पराएको हुन्छ र मैले मन पराउनु पर्यो।
ल आमा गर्छु। गुड गर्ल।
तिमीहरूको जोडी पनि सुहाउँछ, उसले तँलाई माया पनि गर्छ।
टेस्ट लिँदैछु क्या।
मेरो सल्लाह मान, अब तैँले उसैसँग बिहे गर्नुपर्छ।
पागल भइस त।
मैले पकाएको आलु चाहिँ यस्तो हुन्छ क्या, यस्तो डढ्या जस्तो हुन्छ क्या। त्यो डढेकोहरू चाहिँ टेस्टै मिठो हुन्छ क्या यसको। पानी पुरा सुकाएर होइन कति राख्नुपर्छ भन्ने पुरा अन्दाज गरेर पकाइसिन्छ क्या। अब हामीले पकायो भने त त्यस्तो यस्तो हुँदैन नि, मिठो हुन्छ। मुखबाट पानी आइसक्यो मेरो त।
लौ लौ पर्यो लौ न।
खाए ल।
तपाईँहरू त यताको घरतिरको मान्छे होइन र भने? हुन्छ हिँड्नु न, म देखाइदिन्छु।
मिठो छ, मिठो छ। के भयो तिमीलाई?
तलतिरबाट जानु, एउटा बाटो मुनि घर देखिन्छ, त्यही घर हो।
अँ के भयो? नो नो फोहोर नगर्छु न। ऊ चाहिँ आफै अब पिक गरेर खान सक्ने भएको छ नि त, त्यही भएर हामीले प्लेटमा यसरी खाना दिन्छौँ, खाए पनि ठिक छ नखाए पनि ठिक छ भनेर।
यताको घरतिरको मान्छे किन आएको रे तिमी?
अनि पिकिङ गर्ने एबिलिटी अलिक बढ छ भनेर। आम्मा सबै हाल्यो त मुखा।
अलिकति तातो छ।
यो बाहिरको खाजा खायो भने त कहिलेकाहीँ आलु उसिने नि मिठो लाग्दो रहेछ। मिठो पहिला पहिला सानो हुँदाखेरि चाहिँ पुरा आलु उसिनेर होइन खान्थ्यो नि त।
मसँग त्यत्रो पैसा
हरियो खुर्सानीको ऊ लसुन हाले हो, कस्तो मिठो भएछ।
टिमुर सिधा
होइन।
भेटैन।
आलु बोइल्ड आलु हेल्दी पनि हुन्छ नि होइन, बोइल्ड आलु त एकदम हामी नेपालीहरूले मात्र टारेर पारेर खान्छौँ। ए त्यो आवाज आइरहेछ फेरि। अनि ग्रोसरी जाने भनेको यस्तै भयो, भोलि शनिबार जैला जस्तो मात्र छ है। अब सफा गर्न लागेको होइन, सफा गर्दा गर्दा ढिला भयो क्या। अब चाहिँ मलाई बिस्तारै के थाहा भन्दाखेरि म चाहिँ मेरो मम्मी जस्तै हुन थालेँ लागेछु क्या, हुन लागेछु। जुन कुरा चाहिँ मैले रियलाइज गरिरहेको छु, रियलाइजेसन छ मलाई। कसरी भन्दाखेरि होइन, सफा गर्ने कुरामा नै होइन, मेरो मम्मीलाई चाहिँ सानो सानो त्यो फोहोरहरू पनि अब भ्याक्युमले तान्दैन नि त होइन, नतानेको बेलामा चाहिँ उहाँलाई यसरी यस्तो फोहोरलाई चाहिँ यसरी निकाल्दैछु क्या म चाहिँ, भ्याक्युमले नतानेको चाहिँ। हो यही भएको छ। अब अर्को रुमहरू सफा गरियो, यो लास्ट रुम बाँकी थियो, अब यसलाई सफा गरिसकाएर अनि त्यसपछि नुहाइधुवाइ गर्नु पर्ला। यस्तो गर्मी काठमाडौँको वेदर कस्तो गर्मी बढेको। अब एकचोटि चट्ट लगाएर वास गरिसकेपछि अनि त्यसपछि दामी सजिलो हुन्छ। कहिले पनि मेरो दिन चाहिँ मैले सोचेको जस्तो भइ नै रहेको छैन क्या। म के सोध्छु के हुन्छ होइन, ग्रोसरी सपिङ जाउँला कहाँ भनेको फुर्सदै पाइरहेको छैन। यस्तै नै हो अब, गाह्रो छ गाह्रो छ गाह्रो। केही इन्ट्रेस्टिङ भिडियो लिएर आउनु पऱ्यो भनेर सोचिरहेको छु होइन, केही न केही इन्ट्रेस्टिङ भिडियो त लिएर आउँछु तपाईँलाई इन्टरटेन गर्नको लागि भनेर सोचिरहेको छु। प्र्याङ्क गरौँ कि भनेर पनि सोचिरहेको छु। तर यस अर्को एउटा कुरा, हजुरहरूले मेरो हस्बेन्डलाई चाहिँ त्यति धेरै देख्नु हुँदैन है भिडियोमा, किन भन्दाखेरि first of all is such a shy person, भिडियोमा आउन त्यति खोज्नु हुँदैन। सेकेन्ड अफ अल काममा बिजी पनि हुनुहुन्छ। अब हाम्रो रुटिन के भन्ने कुरा चाहिँ बिस्तारै भन्दै गरौँला होइन। हाम्रो चाहिँ भेट पनि हुँदैन त्यति धेरै होइन, नेपाल पनि विदेश जस्तो भइसकेको छ। अब महँगाइ यस्तो बढेको छ, दुईजना मजाले नखटिकन काम नगरिकन गाह्रो छ। एउटा बच्चा भएपछि झन् रेस्पोन्सिबिलिटी छ नि त। सो त्यही भएर पनि हामी अलिकति बिजी छौँ, हाम्रो भेट हुन पनि धेरै गाह्रो पर्छ है। त्यही हो, विदेश भएपछि र नेपाल भएपछि तर पनि यस्तो छ। अघि एउटा प्र्याङ्क भिडियो चाहिँ लिएर आउनु पर्ला भनेर सोचिरहेको छु। But you guys says say के भन्नुहुन्छ, के भन्नुहुन्छ, कस्तो प्र्याङ्क गर्नु पर्ला? यस्तो गर्मी छ काठमाडौँमा, गर्मी बढिसकेको छ। कौसीमा आएर बसिपर्ने सिचुएसन आइसकेको छ। अनि यही हो, हामी चाहिँ कौसीमा आएर बसिरहेको छौँ। एक्सट्रिम गर्मी, एक्सट्रिम गर्मी छ होइन। अनि त्यसपछि अब नानीलाई जस्तो हावामा लिएर राखेको क्या, अब हिँड्न सकिँदैन नि त हिँडाउनलाई। अब अनि त्यो स्ट्रोलरहरू पनि मलाई त्यो स्ट्रोलरमा चाहिँ साँच्ची भन्नुपर्दा पैसा वेस्ट गर्न मन लागेन, किनभने ऊ बस्दै नबस्दै कि सानोदेखि उभिन खोज्ने यस्तो गर्ने मान्छे होइन, अब उभिएर हिँड्न खोज्छ, स्ट्रोलरहरू त बस्नै मानेन क्या। अनि त्यही भएर पनि मैले त्यस्तो मनी वेस्ट जस्तो लाग्यो होइन स्ट्रोलर लिएर पनि। अनि अर्को भनेको यो बाटोतिर पनि खासै लगिँदैन उसलाई चाहिँ। अनि अब यसो डुलायो भने हामीले आफैले बोकेर डुलाउँछौँ, त्यही नै हो है। अब राति पनि हुन लागिसक्यो, आजको दिन पनि यसै सकिन लाग्यो, यही हो। अब हेलो सिस्टर बेबी खेलिरहेछ मजाले आफ्नो भुतौसँग। के गरेको थियो, के गरेको थियो? यता यता लु केटी, मम्मालाई हेर न, त्यसमा लाइट बल्छ नि त। अनि त्यसपछि हेरिरहेको छु चाहिँ। अब यही हो, राति हुँदै आएपछि केही गर्नै मन लाग्दैन, जाँगरै लाग्दैन। त्यो एउटा मुख धुन मन लाग्छ, क्रिम लगाउन मन लाग्छ, त्यो नि धन्न कहाँबाट लाउन मन लाग्छ थाहा छैन क्या। बिहानदेखि उठेदेखि नै टायर्ड भएर नै होला, केही गर्न मन लाग्दैन सिरियसली। त्यही भएर नि मेरो फेस यस्तो भएको छ। स्किन केयर गर्नु पऱ्यो भन्छु थकाइ लाग्छ, स्किन केयर गर्नु पऱ्यो भन्छु थकाइ लाग्छ, त्यही नै हो। मुख धोयो, एउटा क्रिम लगायो, सुत्यो, केही गर्नु पाएको छैन। म हेर्छु 5 स्टेप स्किन केयर गर्ने मान्छे होइन, 7 स्टेप स्किन केयर गर्ने मान्छे, तर अहिले केही पनि केयर गर्नु पाएको छैन। अब के गर्नु, अब साँझको बत्ती बाल्ने बेला नि भयो, मम्मी साँझको बत्ती बाल्दै हुन्छ होइन। हाम्रो यता चाहिँ साँझको बत्ती जताततै साँझको बत्ती बाल्ने त चलन छँदैछ। अनि अब मम्मी नानीले गरेर मलाई दिन्न न त, मैले गर्नु पर्थ्यो।
ममले साँझको बत्ती बाल्दै हुन्छ, उसलाई चाहिँ घन्टी बजाएको लास्टै मनपर्छ क्या, घन्टी बजाएको हेर्न गएछ। स्री स्री कम यहाँ गइसक्यो। And this is last ritual of our day. अब नानीलाई ओइल मसाज गरेर अनि त्यसपछि अब सुताउन पऱ्यो। अब लास्ट अब सुत्ने हो नुन्नु गर्ने माम लिची खाएर उसलाई चाहिँ मसाज गर्नु पहिला चाहिँ दिन्न थियो, अहिले चाहिँ मजाले मसाज गर्न दिन्छु। Say hi. Say hi. Say hi, everybody. हुन्छ फेरि। ल नाइट ड्रेस लाउने छाना, नाइट ड्रेस, नाइट ड्रेस लाउने, नुन्नु नुन्नु गर्ने, नुन्नु गर्ने, नाइट ड्रेस लाउने, खुवाउनुपर्छ।
खुवाउनु पर्दैन।
लिटो बनाउँदै भइसिन्छ मम्मी। अब खान्छ खान्न, कति खान्छ, अघि जाउलो खाएको जति खान्छ त्यति खुवाउने नि, निनी गर्ने। हाँच हाँच। ड्याड चाहिँ किन नगएको नि पार्टीमा? के खाने होइन किन्छ पक्छु न। नो क्यामेरा सलातक भयो। नो बाबा, no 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 no, oh no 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 no, oh no no no. Say hi. Say hi everybody. Say hi everybody. Good. Say hi. के छानुले पिङ्क कलरको नाइटी लायो। Now ready to sleep. Ready to sleep.
पाकम पाकम
पकम पकम।
पाकम पाकम
के भन्छ ड्याडीले? ड्याडी पकम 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 पकम।
पाकम पाकम।
ममालाई माया गर्दैछु, ममालाई माया गर्दैछु। No, you don't want. ममालाई माया गर्छु। No, you don't want. आजको दिन चाहिँ हाम्रो बितेको छ। अब त्यसपछि अब उसलाई पनि सुताउँछु। अब यो
ए भगवान्,
ल को चाहियो तिमीलाई? ल त हेर फेरि त्यता हेर्नु न।
टोइलेट
खाइन?
अझै खायो भने बल्ल बल्ल मुखमा सर्छ।
कस्तो खुवाउन गाह्रो हो, रुवाई रुवाइकन खुवाउनु परेको छ भाइ बच्चालाई।
लड्नु त भइसक्यो भयो।
यस्तो रुवाएर नि खुवाउने हो र?
म बाबा, बाबा।
यता लु न सिँगान ऊ सबै ल। मुखको निल निल न, निल न बाबा, उसलाई मुखको निल्न एकदमै गाह्रो हुन्छ, उनीहरूलाई चाहिँ गाह्रो छ। मुखको निल्दै निल्दिन त, निल न मुखको निल त।
को खाने हो, को खाने हो?
अनि टोक्छ, ननिलायो भने त कस्तो टोक्छ, हुँदैन। पहिला निल अनि मात्रै। मलाई चाहिँ दुख्दैन कि का। अहिले चाहिँ फोन हेरेर रियाक्ट गर्छु नि त, अनि यसो हेर्छु अनि हाँस्छु, उसलाई देखायो भने चाहिँ मक्ख पर्छ क्या। सो त्यही हेर ल, म यसरी यसरी रुवाउँछु ल। निल त पहिला मुखको स्वालो it baby. खै खै सोमी यता हेर्छु न, यता हेर्छु। नो भिडियो चाहिँ यहीँ एन्ड गर्छौँ। Okay bye, good night. अब भोलि हजुरहरूसँग भेट हुन्छ। भोलि म के गर्नेवाला छु, भोलि स्याटरडे केही पनि थाहा छैन। सो भोलि के गर्नेवाला छु थाहा छैन। त्यही ओ ओ ओ ओ don't touch. अब त्यही हिसाबले चाहिँ हुन्छ। आजलाई चाहिँ गुड नाइट एभ्रीबडी। म पनि मजाले सुत्छु आरामले, थकित ज्यान एकदम चाँडै निन्द्रा लाग्छ अनि सुतिहाल्ने हो। Okay bye.